तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपा कालमा महासचिव बनेका विष्णु पौडेल नेकपा विभाजन भएपछि भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा उपाध्यक्ष बनेका थिए। ओली पक्षका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महासचिव दावी गरिरहँदा उपाध्यक्ष विष्णु पौडेलले आफू कुन पदमा जाने अन्यलमा छन्। एमालेको भदौमा गोदावरीमा भएको विधान महाधिवेशनले वरिष्ठ उपाध्यक्ष पद हटाएकाले पौडेल उपाध्यक्षमै दोहोरिनुको विकल्प देखिँदैन। उनले अध्यक्षमा ओलीलाई समर्थन गर्ने र महासचिव नहुने स्पष्ट गरेका छन्। आफू महासचिव र उपाध्यक्ष भइसकेको अवस्थामा वरिष्ठ उपाध्यक्ष पद नहुँदा कुन पदमा उम्मेदवारी दिने भन्ने पौडेल दोधारमा छन्।
6 लाख 6.5 लाख चाहिँ पार्टी सदस्यहरू छन् आजका मितिमा। त्यसमध्येको एउटा सदस्य म, मैले आफूलाई त्यसरी बुझ्छु। र म जतिको योग्यता, म जतिको क्षमता राख्ने नेताहरू हाम्रो पार्टीमा कम्तीमा हजारौँ छन्। अब त्यसले गर्दाखेरि मैले चाहिँ मेरो ठाउँ के हजारभित्र त म परिहाल्छु नि, हजारभित्र पर्छु भने मैले किन चिन्ता गरेर हिँड्ने, मेरो ठाउँ के भनेर चिन्ता गर्ने हो र। आज यो पार्टीका हरेक नेताले, हरेक कार्यकर्ताले, हरेक सदस्यले मेरो पार्टीको स्थान के भनेर सोच्नुपर्छ।
आसन्न महाधिवेशनमा ओलीको निर्विकल्प नहुने बताएका पौडेलले बुधबार काठमाडौँमा प्रेस चौतारीले गरेको पत्रकार सम्मेलनमा पौडेल गम्भीर मुद्रामा देखिए। वरिष्ठ उपाध्यक्ष पद नै नरहेपछि अन्यलमा परेका पौडेलले पाँचौं महाधिवेशनमा भएको नेतृत्व चयन प्रक्रियाको स्मरण गर्दै अग्रजहरूलाई सम्झिएका छन्। एमालेको पाँचौं महाधिवेशनमा निर्वाचन हुने भनेपछि मनमोहन लगायतका अग्रज नेताहरूले मनोनयन दर्ता अस्वीकार गरेका थिए। मनमोहनले मनोनयन दर्ता नगरेपछि मदन भण्डारीले पनि महासचिव पदमा उम्मेदवारी दिएका थिएनन्। पौडेलले त्यही पाँचौं महाधिवेशनको प्रसङ्ग स्मरण गरेका हुन्। त्यतिबेला मदन भण्डारीले पनि मनोनयन नगरेपछि हलबाट नै फेरि नेताहरूलाई छलफल गर्न समय दिएर नेतृत्व चयन भएको पौडेलले स्मरण गरे। यसको अर्थ पौडेलले आफूले पनि महाधिवेशनमा यही विधान कायम रहेमा कुनै पनि पदमा मनोनयन नगर्नेतर्फ इङ्गित गरेका छन्।
महाधिवेशनमा चाहिँ नोमिनेसन भयो। नोमिनेसन त्यहाँ स्वाभाविक रूपमा चाहिँ मदन भण्डारीको चाहिँ भनौँ न जबरजस्त प्रभाव थियो महाधिवेशनमा। नोमिनेसन सकियो एक थरी साथीले नोमिनेसनै गरेन। आफूलाई चाहिँ मूर्धन्य भन्ठानेका नेताहरूले नोमिनेसनै गरेन। पछि एउटा यस्तो स्थिति सृजना भयो कि ल ठिकै छ, जस जसको नोमिनेसन भएको छ ती सबैको मनोनयन फिर्ता भनेर कसैले चाहिँ रोस्ट्रमबाट बोल्यो, फ्लोरले ताली बजाइदियो, सबैको उम्मेदवारी फिर्ता।
एमालेका जानकारवालाहरू पनि अहिले पार्टीमा इतिहास र विरासत बोकेका नेताहरू ईश्वर पोखरेललाई बोकेर अगाडि बढिरहेको बताउँछन्। पार्टीमा विरासत र कम्युनिस्ट आन्दोलनको इतिहास बोकेका झलनाथ खनाल, बेदुराम भूषाल, राजेन्द्र पाण्डे, भीम रावल लगायतका अधिकांश नेताहरू माधव नेपालसँगै नेकपा एकीकृत समाजवादी हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीमा पुगेका छन् भने घनश्याम भूषाल सहितका केही नेताहरू छुट्टै वाम समूह बनाएर अघि बढेका छन्। ओलीकै पक्षमा देखिएका पौडेलले पाँचौं महाधिवेशनको स्मरण गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहित एमालेमा बाँकी रहेका सुरेन्द्र पाण्डे, युवराज ग्यावली, अष्टलक्ष्मी साक्य, योगेश भट्टराई, गोकर्ण विष्ट जस्ता नेताहरूलाई बाहिर राखेर पार्टी अगाडि बढ्न नसक्ने संकेत गरेको हुन सक्ने एमालेका जानकारवालाहरू बताउँछन्। विभाजनबाट क्षति बेहोरेको एमाले शङ्कर पोखरेललाई महासचिव बनाएपछि संगठन कमजोरीका कारण थप क्षति बेहोर्नु परेको बहस पनि एमाले भित्र छ। महाधिवेशनमा सहमतिको पहल गरिने तर सर्वसहमति नभए निर्वाचन हुने ओली र ईश्वर दुवै पक्षले बताइरहेका छन्। तर यी दुवै पक्षले अध्यक्षमा आफूलाई केन्द्रमा राखेर सहमति हुनुपर्ने भनिरहेका छन्। यस्तो अवस्थामा पनि पौडेलले मध्यमार्गी बाटो अपनाएर एमालेलाई निर्वाचन हुनेतर्फ भन्दा पनि सर्वसहमतिको बाटोमा लैजानुपर्ने भनिरहेका छन्। बुधबार सञ्चारकर्मीसँगको कुराकानीमा पनि पौडेलले सहमतिबाटै नेतृत्व टुङ्गो लाग्ने दावी गरे।
फाइनल्ली महाधिवेशनले जे चाहन्छ त्यही हुन्छ, तर हामीले महाधिवेशनमा कसरी प्रस्तुत हुन्छौँ, हाम्रा प्रयासहरू के हुन्छन्, महाधिवेशनको विश्वास जित्नका निम्ति हामीले कस्तो कोसिस गर्छौँ भन्ने विषय हो। त्यस विषयलाई हेर्दाखेरि म के देख्छु भनेदेखि म यहाँहरूलाई बताउन चाहन्छु, त्यसरी हेर्दाखेरि यो मैले अहिले पनि सहमतिको सम्भावनालाई यो चाहिँ यो रुट आउट गर्दिनँ, आउटराइट चाहिँ यो नो भनेर भन्दिनँ म। त्यसको सम्भावनालाई मैले अहिले पनि कम्प्लिटली इग्नोर गर्दिनँ, त्यो सम्भावना छ।
एकतर्फ पार्टी अध्यक्षमा ओलीलाई नै समर्थन गर्ने तथा अर्कोतर्फ आफू कुन पदमा उठ्ने अन्यल भएको बताएका पौडेलको सर्वसहमतिको प्रस्ताव अघि सार्दै पुराना नेताहरूलाई पनि समेट्नुपर्ने रणनीतिक चाल मान्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।